अहिले भर्खरै युएस एम्बेसी नेपालले चाहिँ एकदम सानो परिवर्तन गरेको छ, धेरै सानो चेन्ज गरेको छ, जसलाई नबुझ्दा चाहिँ धेरै प्यारेन्ट्स तथा स्टुडेन्ट्सहरू कन्फ्युजनमा हुनुहुन्छ। यो जुन युएस एम्बेसीले गरेको परिवर्तन छ, यो अलरेडी इन्डियामा, थाइल्यान्डमा, सिङ्गापुरमा, भियतनाममा, दुबईमा, साउदीमा इम्प्लिमेन्टेड छ भन्नाले लागू अलरेडी नै छ, धेरै वर्षदेखि चलिरहेछ यो नियम। नेपालमा चाहिँ भर्खर भर्खर आएको, केही हप्ता मात्रै भयो। सो यो किन सानो चेन्ज हो, हजुरलाई म सजिलो गरी बुझाइदिन्छु। म एउटा पेपरमा लेखेर हजुरलाई बुझाउँछु। यो भिडियोलाई अन्तिमसम्म त हजुरले हेर्नै पर्ने हुन्छ। यदि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ हजुरले पनि इजिली यो चेन्ज चाहिँ अरू व्यक्तिहरूलाई मजाले सम्झाइदिन सक्नुहुन्छ। अब म पेपरमा लेखेर हजुरलाई सम्झाउँछु। मानौ हजुरले चाहिँ टेक्सस स्टेट युनिभर्सिटीबाट I-20 issue गर्नुभयो र त्यसपछि चाहिँ DS-160 form भरेर के गर्नुभयो, इन्टरभ्यूको डेट बुक गर्नुभयो। इन्टरभ्यू डेट हजुरले बुक गर्नुभयो। यसबाट टेक्सस स्टेट युनिभर्सिटीबाट चाहिँ हजुरले के गर्नुभयो, I-20 मगाएर DS-160 form भर्नुभयो, त्यसपछि चाहिँ इन्टरभ्यूको डेट बुक गर्नुभयो। यसरी स्टेप वाइज। अब यसपछि हजुरलाई के लाग्यो भन्दाखेरि चाहिँ अब मलाई टेक्सस स्टेट युनिभर्सिटी होइन कि अब मलाई चाहिँ हार्वर्ड युनिभर्सिटीबाट चाहिँ हार्वर्ड युनिभर्सिटीमा पढ्न मन लाग्यो र हार्वर्ड युनिभर्सिटीमा पढ्न मन लाग्यो। त्यसपछि मैले के गरेँ, फेरि हार्वर्ड युनिभर्सिटीबाट नयाँ I-20 मगाएँ। अब नयाँ हुन्छ यो, पहिलाको यो भयो, अहिलेको नयाँ I-20 मगाएँ। त्यसपछि नयाँ I-20 मगाइसकेपछि फेरि नयाँ DS-160 form भर्नुपर्छ हजुरले र नयाँ DS-160 form हजुरले भर्नुभयो। अब यो जुन इन्टरभ्यूको डेट छ, यो इन्टरभ्यूको डेट चाहिँ हजुरको चेन्ज हुँदैन। फर इक्जाम्पल मानौ अहिलेको लागि यो इन्टरभ्यू डेट हजुरको चाहिँ 2 अप्रिलमा छ। 2 अप्रिलमा हजुरको चाहिँ इन्टरभ्यू छ 2025मा इक्जाम्पल भनेपछि यो इन्टरभ्यूको डेट चाहिँ एज it is बस्छ। अब हजुरले सेकेन्ड टाइम हार्वर्ड युनिभर्सिटीबाट I-20 मगाउनु भयो, फर्स्टमा चाहिँ हजुरले टेक्सस स्टेट युनिभर्सिटीबाट I-20 मगाएर डेट बुक गरिसक्नुभयो। अब हार्वर्डबाट मगाउनु भयो, अब हजुरलाई यसैमा जानु मन लाग्यो भनेपछि अब के गर्नु पर्यो भन्दा यो जुन DS-160 छ, यो दोस्रो DS-160, यो पहिलो DS-160, यो दुइटै DS-160 हजुरले कहाँ लिएर जानु पर्यो? यो दुइटै DS-160 हजुरले युएस एम्बेसीमा लिएर जानु पर्यो। युएस एम्बेसी नेपालमा यो दुइटै DS-160 हजुरले लिएर जानु पर्यो। अब युएस एम्बेसी नेपालमा इन्टरभ्यू दिन जाने बेला चाहिँ हजुरले दुईटा DS-160 यो र यो लिएर जानुभयो भनेपछि अब के हुन्छ, यहाँ युएस एम्बेसीमा चाहिँ हजुरले डाइरेक्ट इन्टरभ्यू दिन जान मिल्दैन। युएस एम्बेसीमा दुईटा स्टेज हुन्छ। एउटा स्टेज भनेको चाहिँ स्टेज 1, यहाँ हजुरको के हुन्छ, डकुमेन्ट्स भेरिफिकेसन हुन्छ। यहाँ हजुरको डकुमेन्ट्स भेरिफिकेसन हुन्छ, डकुमेन्ट्सहरू मिलाउने काम गरिन्छ, प्लस बायोमेट्रिक्स हुन्छ। बायोमेट्रिक्स भनेको हजुरको फिङ्गरप्रिन्टहरू त्यो सबै गरिन्छ। हजुरले प्रोपर डकुमेन्ट्सहरू ल्याउनु भएको छ कि छैन, I-20 सेभी सबै चेक गर्ने ठाउँ हुन्छ यहाँ, यो फर्स्ट स्टेजमा है। अब यो फर्स्ट स्टेजमा हजुरको के गर्ने भन्दा यो दुईटा DS-160 form जुन लिएर जानुहुन्छ त्यो यहाँको जुन स्टाफ हुनुहुन्छ उहाँले सोध्नुहुन्छ हजुरको दुईटा DS-160 रहेछ, अथवा हजुरले भन्नुहुन्छ कि मेरो दुईटा DS-160 छ, तर म चाहिँ पढ्न जान मन लागेको हार्वर्ड युनिभर्सिटी हो, अब म हार्वर्ड युनिभर्सिटीबाट चाहिँ इन्टरभ्यू दिन्छु र मैले हार्वर्ड युनिभर्सिटीको सेभिस फी पनि तिरिसकेको छु। सेभिस फी चाहिँ हजुरले कहिले तिर्नुपर्ने हुन्छ, यो सेभिस फी भन्ने इन्टरभ्यू दिन जानुभन्दा मिनिमम पनि 10 दिन अथवा 12 दिन अगाडि सेभिस फी मिनिमम तिरिसक्नुपर्ने हुन्छ। सो हजुरले के भन्नुभयो उहाँलाई, हार्वर्ड युनिभर्सिटीमा जान्छु तर मैले चाहिँ टेक्सस स्टेट युनिभर्सिटीबाट I-20मा गएर डेट चाहिँ बुक गरेछु, तर म अब हार्वर्ड युनिभर्सिटीमा जान मन लाग्छु भन्दाखेरि अब स्टाफले के गर्नुहुन्छ, उहाँले चाहिँ हजुरको पहिला इन्टरभ्यू डेट बुक गर्दाखेरि जुन DS-160 भन्नुभएको थियो त्यो चाहिँ भ्यालिड छ कि छैन भनेर चेक गर्नुहुन्छ। अब यहाँ भ्यालिड भनेपछि के हो भन्दा हजुरको आफ्नै I-20बाट यो DS-160 form भरेर इन्टरभ्यू डेट बुक गर्नुभएको थियो कि थिएन भनेर चेक गर्नुहुन्छ। किन यस्तो चेक गरिन्छ भन्दाखेरि चाहिँ पहिला पहिले के हुन्थ्यो भन्दा साथीहरूको I-20 लिएर चाहिँ इन्टरभ्यूको डेट बुक गर्ने अथवा फेक I-20 बनाएर इन्टरभ्यूको डेट बुक गर्ने काम गरिन्थ्यो। अहिले चाहिँ त्यसैलाई रोक्नको लागि चाहिँ अब यहाँ के चेक हुन्छ भन्दाखेरि चाहिँ यो जुन DS-160 form भरेर डेट लिनुभएको छ त्यो I-20 use गरेर यो चाहिँ हजुरको हो कि होइन भन्ने चेक हुन्छ। अब यो हजुरकै लागि इस्यु भएको हजुरकै I-20 हो भने चाहिँ यहाँ के गर्नुहुन्छ स्टाफले, यो टेक्ससको DS-160, टेक्ससको जुन DS-160 हुन्छ यसलाई क्यान्सल गरिदिनुहुन्छ र हार्वर्डको DS-160लाई के गरिदिनुहुन्छ उहाँले अप्रुभ गरिदिनुहुन्छ, एक्सेप्ट गरिदिनुहुन्छ र अपडेट गरिदिनुहुन्छ। सिस्टममा अब के जान्छ, हजुरको सिस्टममा हार्वर्डको DS-160 form देखिन्छ, टेक्ससको DS-160 form देखिँदैन। र सबै डकुमेन्ट्स हजुरको ओके भइसकेपछि अब यो जुन स्टेज छ यो स्टेजबाट चाहिँ हजुरको अब फाइनली स्टेज 2 मा पुग्नुहुन्छ। स्टेज 2 मा पुग्नुहुन्छ। स्टेज 2 भनेको चाहिँ हजुरको इन्टरभ्यू दिनुहुन्छ, बुझ्नुभयो? अब हजुरको स्टेज 2 मा इन्टरभ्यू हुन्छ। यही स्टेजमा नै हजुरको दुईटा DS-160लाई एउटा बनाइसकिएको हुन्छ त्यही युएस एम्बेसीको स्टाफले। पुरानो DS-160 cancel गरिदिनुहुन्छ, नयाँ DS-160लाई अपडेट गरिदिनुहुन्छ। र यहाँ भिजा अफिसरको सम्म पुग्दा भिजा अफिसरको अगाडि हजुर इन्टरभ्यूको डेस्क अगाडि पुग्दाखेरि चाहिँ हजुरको हातमा एउटा DS-160 हुन्छ, त्यो हार्वर्डको। यसलाई क्लियरली बुझ्नुहोस् है। हजुरसँग एउटा I-20 हुन्छ, त्यो पनि हार्वर्डको, र हजुरसँग एउटा सेभिस फी कन्फर्मेसन रिसिप्ट हुन्छ, त्यो पनि हार्वर्डको। सो अब हार्वर्डकै DS-160, I-20 र सेभिस के हुन्छ, यो सिस्टममा अपडेटेड भएर बसेको हुन्छ अलरेडी। जसले भिजा इन्टरभ्यू लिनुहुन्छ उहाँको स्क्रिनमा चाहिँ हजुरको एउटा DS-160 एउटा युनिभर्सिटीको मात्रै इन्फर्मेसन के हुन्छ, अपडेट भएर बसेको हुन्छ। यो कसले अपडेट गरिदिनुहुन्छ भन्दाखेरि यो स्टेजमा स्टेज 1 को स्टाफले अपडेट गरिदिनुहुन्छ। किन भन्दाखेरि चाहिँ कुनै पनि स्टुडेन्ट्सले भिजा इन्टरभ्यूसम्म पुग्नको लागि भिजा अफिसरको अगाडि इन्टरभ्यू दिन जाने बेलामा चाहिँ दुईटा DS-160 लिएर जान पाइँदैन, एउटा मात्रै DS-160 लिएर जान पाइन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ अफिसरसम्म पुग्नुभन्दा अगाडि नै एम्बेसीकै स्टाफले हजुरको DS-160 चाहिँ चेन्ज गरिदिनुहुन्छ, उहाँहरूको सिस्टममा अपडेट गरिदिनुहुन्छ। र फाइनली हजुरलाई चाहिँ त्यही हार्वर्डकै नयाँ I-20बाट जुन DS-160 भन्नुभएको छ हार्वर्ड नयाँ युनिभर्सिटी, त्यसैको इन्फर्मेसनको आधारमा हजुरसँग क्वेसन्सहरू सोधिन्छ, त्यसैको इन्फर्मेसनको आधारमा हजुरसँग क्वेसन्स गरिन्छ, त्यसैको इन्फर्मेसनको आधारमा हजुरसँग चाहिँ इन्टरभ्यू लिन्छ र फाइनली इन्टरभ्यू पर्फर्मेन्स राम्रो दिनुभयो भने चाहिँ हजुरको भिजा अप्रुभ हुन्छ। सो यसलाई चाहिँ एकदम सिम्पली सोच्नु होला, यो केही पनि होइन, मात्र यिनीहरूले के गर्न खोजेको भन्दाखेरि चाहिँ पहिले पहिले चाहिँ साथीहरूको I-20 अथवा फेक I-20 अथवा डेमो I-20 use गरेर चाहिँ के गर्नुहुन्थ्यो, इन्टरभ्यूको डेट बुक गर्नुहुन्थ्यो। र पहिला पहिला चाहिँ यो DS-160 form भर्नु पर्थेन, नभरेरै इन्टरभ्यूको डेट बुक गर्न पाइन्थ्यो। र अर्को युनिभर्सिटीबाट चाहिँ हजुरको I-20 आयो भने बल्ल DS-160 form भर्नु पर्थ्यो, सेभिस फी तिर्नु पर्थ्यो र यो DS-160 form मात्रै लिएर युएस एम्बेसीमा जानु पर्थ्यो भने अब चाहिँ यो पनि लानु पर्यो र यो DS-160 पनि लानु पर्यो। तर सिम्पल प्रोसेस, धेरै सिम्पल छ, भेरी इजी, केही कन्फ्युजन छैन। लास्टमा हजुरसँग भिजा अफिसरको अगाडि एउटा DS-160, एउटा I-20, एउटा सेभिस र एउटा एप्लिकेन्ट भन्नाले हजुर त्यहाँ गएर बस्नुहुन्छ। सो सिम्पल, क्लियरली बुझ्नुभयो। यदि यो भिडियो हजुरलाई मन पर्यो भने र सजिलो गरी बुझ्नुभयो भने चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र निर्धक्क भएर एकदम रिल्याक्स भएर पिक्सर एजुकेसनमा आएर पिक्सर एजुकेसनको एक्सपिरियन्स गाइडेन्स लिएर युएसए को प्रोसेसिङ अगाडि बढाउन भन्नु पर्यो हजुरले।